सर्वप्रथम त सबैमा नमस्ते, अनि फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ, एपिक फ्यामिली अफिसियल 111 मा। मम्मी नमस्ते भनिदिनु सबैजनालाई।
नमस्ते।
सबैजनालाई।
सबैजनालाई।
नमस्ते।
नमस्ते।
सो आज चाहिँ अब यता खानी पनि होइन, यता जानी पनि होइन, होइन? अनि मलाई चाहिँ अब मम्मीको विषयमा मैले अब भनेको छु तपाईँहरूलाई, मैले अब तपाईँहरूलाई भनिरहेको छु। अब मैले पहिल्यै कतार बस्दाखेरि नै मैले भनेको थिएँ तपाईँहरूलाई, म नेपाल गएर चाहिँ आफूले सक्दो आफ्नो ठाउँबाट मेरो मम्मीलाई चाहिँ भनौँ बाँचुन्जेल एउटा भनौँ न खुसी, अनुहारमा हाँसो दिने चाहिँ कोसिस गरेको थिएँ उहाँ कतारदेखि नै। सो अहिले त म मम्मीसँग नै छु, होइन? अनि त्यसमा चाहिँ कुनै डाउटै छैन, मेरो तर्फबाट मैले सक्ने गरिहाल्छु। अनि आज चाहिँ मलाई के सोध्न मन लाग्यो भने मम्मीलाई, होइन, एउटा सानो मम्मीसँगको एउटा कन्भर्सेसन के, एउटा सानो, होइन, जस्तै हुन्छ नि अब आगो ताप्नु मुढाको,
के?
आगो ताप्नु मुढाको कुरो सुन्नु हो, अलि ठुलो स्वरले, आगो ताप्नु मुढाको
बुढा। कुरा सुन्नु
बुढाको भने जस्तै। सो अब मम्मीको चाहिँ एउटा मैले भनिरहेँ, मम्मीको चाहिँ मलाई एउटा स्टोरी के जुन मेरो मम्मीको छ, होइन, अनि त्यो स्टोरीलाई चाहिँ मलाई बाहिर निकाल्नु छ क्या। अब हुन त कुनै पनि आफ्नो छोराछोरीले भनौँ न आफ्नो आमा बाउलाई यसरी सोसियल मिडियामा त ल्याउने कसैले पनि आँट गर्दैन क्या, ल्याउन चाहँदै पनि चाहँदैन क्या, विदाउट एनी रिजन क्या। अनि मेरो पनि एउटा सानो रिजन छ, होइन, त्यो रिजन चाहिँ होइन अब गुड टाइम आएपछि म अब डेफिनेटली टेल, होइन, त्यो चाहिँ भन्ने नै छु। तर अहिले हाललाई त्यो राम्रो समय पनि होइन, त्यही भएर म अब त्यो कुरा अहिले भनौँ न पब्लिस पनि गर्न चाहन्न, होइन। जुन कारणले गरेर मैले यसरी ममुलाई चाहिँ मेरो आमालाई यसरी सोसियल मिडियामा ल्याएको हो, होइन। अनि ठिकै छ, अब it is what it is, होइन। अब आज चाहिँ अब आजको हाम्रो एउटा कस्तो कन्भर्सेसन भने मलाई मम्मीको अब कुराहरू भनौँ न एउटा पब्लिस गर्नु मन लाग्यो क्या। एक्चुली लाइक हुन्छ नि अब हरेक अब फ्यामिलीको एउटा न एउटा अब भनौँ न एउटा कथा हुन्छ क्या आफ्नै परिवारको। सो मलाई चाहिँ त्यो कथा अब जस्तै मेरो मम्मीको भनौँ न पास्टहरू क्या, लाइक हुन्छ नि अब जुन मम्मीले बितायो कुराहरू आफ्नो भनौँ न पास्टमा, लाइक त्यस्तो नराम्रो नेगेटिभ चाहिँ होइन कि, जस्तै एउटा हुन्छ नि एउटा like a part of fun, होइन, अनि एउटा इन्टरभ्यू टाइपको हुन्छ नि, एउटा पोडकास्ट भन्छ नि अहिले चल्या हो, मलाई नि त्यस्तै गर्नु मन लाग्यो क्या। मलाई अरूको भन्दा पनि अब अरूको बारेमा विषयमा बोलेर यो गरेर त्यो गरेर भन्दा पनि आफ्नै मम्मीको बारेमा यसो भनौँ न अब दुःख सुखको कुराहरू, त्यस्तो फ्यामिली म्याटर त्यो हुन्छ नि अब त्यो फाइटिङ यो त्यो यताउति जुन दुनियाँ त्यो एकदम डिपली होइन कि, जस्ट एउटा माया के हुन्छ नि अब फ्यामिलीमा हुने माया यताउति त्यो कुराहरूलाई चाहिँ एउटा भिडियो थ्रु एउटा म्यासेज दिन जाँदैछु है त म। सो आजको भिडियोलाई हामी स्टार्ट गर्छौँ है त। अनि यो तातो हुनेलाई यो खोल्नु हुँदैन। अनि मम्मी, अनि तपाईँ के अहिले अब यत्रो भयो होइन, बुढेसकाल लागिसक्यो होइन, अनि भनौँ न
के भन्नु मलाई छिटो भन्।
पख्नु न, हाम्रो यो इन्टरभ्यू हो क्या, तपाईँ ज्ञान ज्ञान गर्नु होइन कि म सोध्छु तपाईँले भन्ने क्या है। जस्तै मम्मी, अनि अब चाहिँ जिन्दगीमा तपाईँलाई के चाहिँ गर्न पायो भने, अब यो चाहिँ गर्न पायो भने म अझै अलिकति खुसी हुन्थेँ भन्ने जस्तो लाग्छ मम्मी तपाईँलाई?
के आउँदैन मलाई।
के आउँदैन दिमागमा? बस बिहान बिहान यसो जगी हान्ने, चिया खाने, अनि अन्डा चना खाने?
एक त्यति। छैन।
अन्डा चना खाएको छैन?
छैन। एक कप चिया खायो अनि आयो।
आयो। अनि यहाँ मैले अन्डा ल्याएर राख्दै थिएँ नि त।
खान्छ नि।
अन्डा खान्छ?
भोलिबाट खान्छ।
फेरि खाने? चना खान्छ खाँदैन मम्मी?
चना गेडागुडी पसालेको छ नि।
अनि मलाई एउटा कुरा सोध्नु मन लाग्यो मम्मी, अहिले हामीले टिभी हेर्नुहुन्छ तपाईँ होइन, तपाईँ अहिलेसम्म हल जानुभएको चाहिँ छैन मम्मी?
पहिला पहिला गएँ कि बिहे नगरेको बेलामा। अहिले बिहे गरेपछि गएको छैन।
अनि अहिले जानु मन लाग्दैन तपाईँलाई?
अहँ।
म छोरा लिएर गयो भने जाने कि नजाने?
नै।
नजाने?
नै।
किन?
जान्न।
हलै गर्ने, हल जानै मन लाग्दैन? हल पनि जानु मन नलाग्दैन, घुम्न पनि
ल, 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 कुन दिन लान्छ, तर धेरै टाइम दिउँसोको हो, दिउँसोको।
दिउँसोको?
दिउँसोको, त्यो बेलुकाको होइन। 2 बजी भन्दा कट्ने होइन, 2 बजी उता नकट्ने।
नकट्ने।
घरमा 2 बजी आइपुग्नुपर्छ।
तर अहिलेको हिरोहरू के मम्मी सबै कस्तो कस्तो छ, पहिलाको जस्तो अब राजेश हमालको फिल्म आउँदैन, तपाईँको फेभरेट हिरो को रे मम्मी?
सलमान के अरे राजेश हमाल।
राजेश हमाल। राजेश हमालको फिल्म एउटा भनिदिनु त हाम्रो भ्युवर्सहरूलाई।
त्यो गीत गाएकै बिर्सिसकेँ मैले।
गीत कुन चाहिँ गीत?
गाउँ के अरे गाउँघरमा भनेर गीत गाउँथ्यो नि।
राजेश हमालले? ए, राजेश हमाल चिन्छ चिन्दैन तपाईँले भन्नु त?
खेततिर। चिन्दा अलिअलि चिन्छ।
अलिअलि चिन्छ। राजेश हमाल बाहेक अरू कोही चिन्दैन?
चिन्दैन।
एउटा अर्को हिरोको नाम भन्नु त। हिरोनी?
हिरोइनीको नामै आउँदैन।
आउँदैन। ओ my God. अब यस्तो छ हाम्रो, अब इफ भनौँ न, अब मम्मी भनेको नाइन्टिजको मान्छे होइन, गाउँघरतिर अब जन्मेको हुर्केको, अब काठमाडौँ बसेको छ यत्रो वर्ष भयो, तर पनि अब भनौँ न यस्तो त्यो हुन्छ नि घुलमिल मान्छेहरूसँग बोल्ने यो त्यो यताउति केही पनि थाहा छैन क्या। अहिले मेरो मम्मीलाई लगेर त्यहाँ कोटेश्वरमा छोडिदियो भने आउन सक्छ सक्दैन भन्नु त? कोटेश्वर कहाँ भन्नु त?
गाउँ जाने बाटो।
बाटो। अनि त्यहाँ गएर तपाईँलाई मैले छोडिदियो भने तपाईँ आउन सक्छ आउनु घरमा?
सक्दैन, सक्दैन।
ल तपाईँले काठमाडौँमा देखेको ठाउँ भन्नु त, त्यहाँ गएर तपाईँ आउन सक्ने।
चाबेल।
चाबेल। अर्को बौद्ध?
बौद्ध पनि अहिले हालचाल गएकै छैन, बिर्सिसक्यो।
छैन, गयो भने हराउँछ।
हराउँछ।
स्वयम्भू? स्वयम्भू थाहा छ?
स्वयम्भू थाहा छ, तर कलङ्की नि अलिअलि मात्रै थाहा छ।
कलङ्की? अलिअलि थाहा छ। अनि यता बनेपा, धुलीखेल, त्यहाँ त थाहा छ, त्यहाँ त गाउँ जाने बाटो।
हो।
गएर त्यहाँ छोडिदियो भने गाह्रो।
बसमा चढेर आउँछ नि, कहाँ जाने यो बस भन्छु, चढेर आइहाल्छ।
अनि त्यो भनेन भने त फेरि त्यो खलासीलाई फेरि कराइहाल्ने होइन मम्मी? खलासीलाई फेरि खतरा कराउँछ कि मेरो मम्मी चाहिँ फेरि अलिकति बुढेसकाल हुँदै गएपछि होइन कस्तो हुँदो रहेछ भने अलिकति माइन्ड अलिकति खस्किँदै जान्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। मैले त्यस्तो डिसरेस्पेक्ट गर्न खोजेँ होइन कि, तर अलिकति जुन त्यो भनौँ न सोच्ने शक्तिहरू चाहिँ अलिकति कम हुँदै जाँदो रहेछ क्या। जस्ट लाइक मेरो मम्मी पनि अब धेरै बुढी हुनुभयो नि त, अनि त्यो कस्तो कस्तो बिहेभ गर्नुहुन्थ्यो कहिलेकाहीँ, अब सायद अब रोग त सायद छैन होला जस्तो लाग्छ मलाई होइन, अहिलेसम्म एक्टिभै हुनुहुन्छ, यताउति गर्नुहुन्छ, अनि झट्ट रिसाउने क्या लाइक। अनि त्यही हो, प्रेसर ज्यादा छ है मम्मी, प्रेसर अब त्यो प्रेसर कम गर्नलाई के गर्नुपर्छ?
के न के टेन्सन नगर्ने।
टेन्सन त तपाईँले लिँदैन, मलाई थाहा छँदैछ त नि। छोरो आइसक्यो त यहाँ, छोरो आइसक्यो अब यहाँ।
अलिअलि कम भयो।
टेन्सन कसले, टेन्सन के को बारेमा लिनु पर्दैन, अब टेन्सन लिने होइन, टेन्सन दिने पनि होइन, चिल्याक्स पारामा रिल्याक्स भएर बस्ने हो, खाने हो, सुत्ने हो।
यस्तै हो, हामी यस्तै हो।
ल गिभ मी 5। त्यही भएर अब टेन्सन कसैलाई दिने पनि होइन, टेन्सन लिने पनि होइन, बस live your beautiful life happily. Understand? What is your name?
मेरो नाम फुलमाया तामाङ।
तामाङ भनेर टाक्क लाएर। अनि अब यस्तै हो होइन आमासँगको कुराकानी, अनि त्यही हो अब दुःख सुखको होइन। अनि त्यही हो, म चाहिँ यस्तै भन्न चाहन्छु कि लाइक अब मैले अब युट्युबमा भनौँ पहिला टिकटकमा अब अरूको विषयमा नि बोल्थेँ क्या, अरूको विषयमा बोलिरहन्थेँ, अनि त्यो चाहिँ मलाई गर्न मन लागेन क्या। त्यही भएर बरु जति जे सक्छु, जति सक्छु आफ्नो ठाउँबाट आफ्नो फ्यामिलीको बारेमा भनौँ न एउटा मेसेजको रूपमा क्या, एउटा भिडियो बनाएपछि एउटा त्यो भिडियोले चाहिँ एउटा मेसेज जाओस् भन्ने तरिकाले चाहिँ मैले त्यो भिडियो बनाउन खोजेको हो। जुन कुरा मैले एउटा आमालाई यसरी सोसियल मिडियामा ल्याएको छु होइन, त्यसमा पनि एउटा रिजन छ होइन, एउटा कारण छ। त्यो कारण चाहिँ म तपाईँहरूलाई पछि भन्ने नै छु, अनि किन ल्याएको हो मैले मम्मीलाई यसरी सोसियल मिडियामा ल्याउनुको रिजनहरू सबै म त्यो पछि भन्छु तपाईँहरूलाई होइन, राम्रो समय आएपछि। अनि त्यही हो, अब बिचरा अब जिन्दगीमा कहिले मोबाइल देखाएको थिएन, जिन्दगी कहिले यसरी क्यामेरा फेस नगरेको मान्छे होइन, अब के भन्नु नाइन्टिजको छन् बुढीमाउ होइन, गाह्रो। फर्स्ट टाइम तपाईँलाई यसरी क्यामेरामा आउँदाखेरि कस्तो लागेको थियो?
छक्कै पर्थ्यो।
छक्कै पऱ्यो है, डर लागेको थिएन मम्मी? डर त किन लाग्नु होइन, टाइगर हो नि मेरो मम्मी नि होइन। अनि अब डर त लाग्दैन, जे हो नि अलिकति कस्तो हुन्छ कि अब अलिकति नर्भसनेस टाइपको, अलिकति लाज लाग्ने टाइपको हुन्छ जे भयो नि होइन। त्यो मेरो मम्मीलाई पनि भएको थियो। अहिले त जे होस् बानी भइसक्यो, मैले ल्याइसकेँ कि अब मेरो मम्मीलाई टक्क लाएर सोसियल मिडियामा बिस्तारै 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 अब आमा छोराको डुअल कम्बिनेसन एपिक फ्यामिली अफिसियलमा आक्को आइ आक्को आइ हरेक दिन हामी यसरी पोस्ट गर्ने नै छौँ होइन। हामीले सक्ने जति, हामीले जति सक्छौँ त्यति अब दिने हो होइन। हामी त्यो बनाएर कुराहरूलाई यताउति गरेर मिलाएर त्यो हामीलाई गर्न पनि आउँदैन, गर्न पनि गर्दैनौँ। आफ्नो जे छ सिम्पल लाइफ, हामी जसरी अब बसेका छौँ होइन, जसरी हामीले लाइफलाई अब अगाडि बढाएको छौँ त्यही नै गर्ने हो क्या, एज अ भिडियो थ्रु होइन। अनि अब मलाई चाहिँ त्यस्तो लाग्छ क्या, अब चाहे मान्छेहरू हुन्छ नि अब कुराहरू भएको नभएको कुराहरूलाई बनाएर यो त्यो गर्ने यताउति, मलाई चाहिँ त्यो चाहिँ I don't think so है। मलाई चाहिँ त्यस्तोसम्म चाहिँ गर्न मन छैन क्या। चाह्यो भने त गर्न सकिन्छ, नगर्न सकिने होइन, तर त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भने एउटा क्षणिक के मम्मी, केही समयको लागि क्या, ताकि अब मान्छेले थाहा पाएपछि त अनि त्यसको लाइफ ड्यामेज, अनि मान्छेले अब सपोर्ट साथ यताउति जम्मै दिन छोड्छ क्या। त्यही भएर बरु आफ्नो एउटा सानो लेभलदेखि step by step, step by step जाने होइन। सफलता भनेको एकैचोटि आउँदैन क्या, हो कि मम्मी? त्यसको लागि त मेहनत गर्नु पर्यो होइन, निरन्तरता दिइरहनु पर्यो, एक न एक दिन सफलता अवश्य मिल्छ, हो कि होइन? प्रतीक्षाको एप्पल मिठो हुन्छ भनेर भनिदिनु त।
हुन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ। त्यो जुमसुङको स्याउ जस्तो के रसिलो है।
ले भन। त्यो स्यार्पिनलाई स्याउ लिएर आऊ।
सेर्पिनी को सेर्पिनी?
जमसुङको।
जमसुङको सेर्पिनी ल्याउने?
होइन है, स्याउ माग भने।
स्याउ माग्नलाई त नि सेर्पिनी बिहे गर्नु पर्यो नि त। सेर्पिनी बिहे गरौँ।
ल है, भात पकाउनु ढिलो भएपछि।
पख्नु न, यहाँ आमा छोराको यहाँ गफ हुन्छ क्या आज त। सेर्पिनी बिहे गर्ने कि नगर्ने मम्मी?
नगर्ने।
सेर्पिनी बिहे यहाँ सुन्नु, सेर्पिन बिहे गऱ्यो भने तपाईँको खाप खाप के अरे?
तेरो खुसी, तेरो खुसी, तेरो खुसी, तेरो खाप्स्यो।
फेरि भनिदिनु न।
खाप्स्यो।
खाप्सी खानु पाउँछ नि त नि। अनि त्यो कुर्पी खानु पाउँछ, के अरे चुर्पी।
छ।
चुर्पी खै दाँतै छैन बिचरा बुढी माउको, दाँतै छैन, के खान्छ छुर्पी त। अनि खाप्स्यु खान पाउँछ तपाईँको, अनि स्याउ खान पाउँछ, अनि यार्सा गुम्बा थाहा छ? अनि याकको मासु खान्छ खाँदैन? याक के चौरी, चौरी।
छैन।
चौरीको मासु खानु पाउँछ। अनि बँदेल खान्छ खाँदैन मम्मी? बँदेल खान्छ? ठिकै छ, अब मैले त खाएको छैन होइन। अब ल ठिकै छ, अब मम्मीले अब
मृगको मासु त खाएको छ मैले, मिर्का।
मृग नि खान्छ?
मिर्का।
मिर्का। मिर्का कि मृग?
मिर्को।
मिर्गो। मिर्गो ल भनेको त यहाँ हुन्छ नि।
होइन हो।
ए।
मिर्काको के मिर्का सुकुटी।
सुकुटी।
3 दिन भिजाएर पानीमा भिजाउँदा
भिजाउँदा भिजाउँदा
त्यही पनि पकाएर सिटी लाएर खाएँ।
सिठी हान्दा? जे होस्, अब मेरो मम्मीले भनौँ न अब यस्तो अब दुःखहरू गरेर भनौँ, अब दुःख चाहिँ भएको थियो है मम्मी लाइफमा? दुःख कतिको लिनु भएको छ मम्मी लाइफमा? यसो सुनाउनु न हाम्रो दर्शकहरूलाई।
गन्ध दुःख गरी, गन्ध दुःख गरी।
हामी तिनजना छोराछोरीलाई पढाउन कति दुःख गर्नुभयो तपाईँले? दिदी, मलाई, बहिनीलाई।
पैसा बचतै गर्न नपाएको।
बचतै गर्न सकेन है?
अनि फेरि लास्टमा कान्छी पढायो है। पैसा फिटिक्कै बचत गर्न सकेन। एकताल त मैले 15,000 पनि कमाएको। त्यो 15,000 कमाएको बेलामा तेरो बहिनी बल्ल स्कुल भर्ना गरेको थियो। पैसै कमाउनु राख्नु पाएन। बच्चाहरू पढाउँदा पढाउँदा पढाउँदै पैसा एक पैसै राख्नु नपाएको।
चिसो लाग्छ क्या?
होइन।
पानी
खास खास गरेको।
भनेपछि सेक्रिफाइस धेरै गरेछ, त्यागहरू त्यो छोराछोरी पढाउनको लागि।
कति।
अब यो अब आउँदैछ नि त पालो, अब तपाईँलाई सुख दिने छोराले, छोरीले, दिदीले। दिदीले त गर्ला नगर्ला त्यो ठाउँमा चाहिँ अब उसको छोरा भइसक्यो होइन। अब बहिनी र म भनेको बिहे नगरेको, अब बिहे गरेको छैन, बिहे अब हेर सोचौँला त्यो बिहे गर्ने पनि। अब बिहे एकैचोटि अब भनौँ न, मैले त्यो सोचेको पनि छैन, बिहे गर्छु, यताउति गर्छु, घरसम्म गर्छु, यताउति गर्छु भनेर अहिलेसम्म सोचेको पनि छैन होइन। अब सोचौँला, समय छ होइन, छोरा मान्छे हो, 30-35 वर्षमा बिहे गर्दा पनि केही फरक पर्दैन। पहिला सुरु भनेको फर्स्ट प्रायोरिटी चाहिँ मेरो अहिले विदेशबाट आएर, विदेशबाट आउनुको रिजन र मेरो फर्स्ट प्रायोरिटी भनेको this is my mother, my mother क्या अब। First I'm gonna make my mama happy. यो अनुहारमा चाहिँ पहिला सुरु खुसी ल्याउनु छ क्या। त्यसको लागि चाहे 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, जुन दिन मेरो आमाले मलाई खुसीका साथ I am proud of you भनेर भन्छन् होइन, त्यो दिन म बे गर्छु क्या like. Then I will getting married होइन, चाहे जोसुकै होस्, जहाँसुकै केटी होस् होइन, जुनसुकै कास्टको होस्, डजन्ट म्याटर होइन। तर पहिलो सुरु भनेको मेरो फर्स्ट प्रायोरिटी चाहिँ मेक my मम ह्याप्पी हो क्या मम्मी? यस भनिदिनु न।
यस।
अनि इङ्ग्लिस त हान्नुपर्छ कि अलिअलि, बुझ्नु भएन? ठुटे इङ्ग्लिस, हाम्रो नेपालीको इङ्ग्लिस त अलिअलि ठुटे हुन्छ होइन।
अलिअलि। अलिअलि।
अब हामी त्यो झन् त्यो सरकारी स्कुलमा पढेको, हामी के इङ्ग्लिस जान्नु हामीले? श्री महाकाल, यही हाम्रो गोलफुटार छ नि, श्री महाकाल जनजागृत हायर सेकेन्डरी स्कुलमा पढे हामी। अब बच्चैदेखि त्यो आदि कक्षा भन्थ्यो पहिला हामी है मम्मी, आदि कक्षादेखि हामी त्यहाँ पढेको। अनि 10 कक्षासम्म त पढेँ, 10 कक्षा पढेर के गर्नु, गुल्ट्याङ गुल्ट्याङ भइहाल्यो 10 कक्षामै। पढ्न त पढाएको हो नि बिचरा यस बुढी माउले दुःख गरेर होइन, अर्काको घरमा काम गरेर अनि पढाउनु त पढाएको थियो, के गर्नु बिचरा, अब आफूले दिमागमा थिएन, जब पढ्नै मन नलागेपछि के गर्नु, 10 कक्षामा फेल भइयो।
फेल भएको है।
फेल भएपछि त्यही हो, अब यो कुरालाई नगरौँ होइन। जे होस्, पढाइको बारेमा म जेरो है, पढाइको विषयलाई लिएर चाहिँ म जेरो है मम्मी है। तर पढाइमा म फेल भए पनि होइन, पढाइमा मैले सफलता हासिल गर्न नसके पनि मैले त्यतिखेर चाहिँ हार मानेको थिइनँ क्या। लाइफलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउनु पर्छ भन्ने कुरो चाहिँ यो यहाँ थियो क्या मलाई होइन। त्यही भएर म अब दुःख सुख गरेर अब भनौँ दिदीले यताउति ऋण सिन गरेर मलाई अब बाहिर पुऱ्याइदियो होइन, बाहिर पठाइदियो। सो 3.5 वर्ष म कुवेत बसेर अलिअलि भनौँ न स्ट्रगल गरेँ, अब आफ्नो भनौँ न लाइफलाई बुझ्न थालेँ, आफ्नो फ्यामिलीले गरेको दुःखलाई बुझेँ होइन, पैसा के हो भनेर अलिअलि चिनेँ। हुन त अहिले पनि चिन्न त सकेको छुइनँ पैसा, पैसा भनेको अब त्यही हो, अब कमाइन्छ, अब खर्च पनि हुन्छ, अब त्यही हो होइन। अनि त्यही हो, अब फ्यामिलीको जुन त्यो भनौँ न दुःखलाई क्या, जुन आमा बाउले गरेको दुःखलाई चाहिँ like we never have to forget क्या इन our life time क्या। जुन फ्यामिलीले हाम्रो लागि गरेको छ नि, जुन सेक्रिफाइस दिएको छ नि, त्यो चाहिँ भाइ लाइफ टाइममा पनि बिर्सिनु हुँदैन क्या। त्यही लाग्छ क्या मलाई चाहिँ, म त त्यही भन्न चाहन्छु होइन। मेरो यो भिडियोको म्यासेज पनि त्यही हो क्या। मैले यसरी आमालाई यसरी सोसियल मिडियामा लाउनुको रिजन पनि त्यही, जुन भनौँ न माया, जुन साथ, जुन सपोर्ट होइन, जुन पढाउनेदेखि लिएर हुर्काउने बढाउनेदेखि हरेक कुराहरू जुन आमाले, अब जुन बाउले हामी बच्चा हुँदामा क्या, जन्म्यो बच्चा भएपछि यसरी बढाउन पढाउन अहिले यहाँसम्म मलाई ल्याउनुको भनौँ न अब यहाँसम्म ल्याएर उहाँहरूले अब यति दुःख गरेर मलाई आफ्नो खुट्टामा टेकाइदियो नि। So it's my turn to त्यो भनौँ न त्यो सुखहरू भनौँ, त्यो खुसीहरू दिने अब चाहिँ मेरो पालो जस्तो लाग्छ क्या मलाई चाहिँ। So this is the reason क्या, यही कारणले होला म यसरी भनौँ न यसरी आफ्नो कतारमा भइरहेको कामलाई छोडेर यसरी भनौँ आफ्नै नेपाल फर्केर आफ्नै परिवार स्पेसली मेरो ममसँग आउनुको कारण, बस्नुको कारण होला। मैले अब त्यो कतारमा कमाए जस्तो अब 60-70 हजार कमाउँदिनँ होला, डेफिनेटली कमाउन सक्दिनँ म नेपालमा, फ्याक्ट्स थिङ्स हो होइन। नेपालमा बसेर तपाईँको 50, 60, 70 हजार कमाउन धेरै गाह्रो छ, हो कि मम्मी? गाह्रो छ नि। बरु 14-15 हजार, 10-15 हजारै कमाउला, किन त्यो त्यति कमाउनु नपरोस्, अरू यताउति गरौँला होइन, सानोतिनो जब एटलिस्ट आमासँग त बस्न पाउँछ नि होइन। केही भएको खण्डमा ल छोरा छ है यताउति गर्नलाई म त्यति गर्न त सक्छु नि। अब म विदेशमा होला रे होइन, विदेशमा मैले अलिअलि पैसा कमाइरहेको छु रे, घरमा आमा एक्लै अनि बिरामी होला रे। त्यतिखेर बिरामी भएको बेला नि जब आफ्नो सन्तान आफ्नो परिवार साथमा हुँदैन नि, त्यो जस्तो दुःखको क्षण केही होइन, हुँदैन क्या। जुन मैले फिल गरेँ क्या, जुन मैले कतारमा बस्दाखेरि म यति बिरामी भएँ होइन, यति त्यस्तो बिरामी त धेरै त भइनँ जुन, तर जतिखेर म बिरामी भएँ नि त्यतिखेर मैले सबभन्दा पहिलो सम्झिने व्यक्ति भनेको आमा क्या। सो यो कुरा त सबैलाई थाहा नै छ होइन, हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबलाई हुन्छ क्या यो कुरा, मलाई मात्रै होइन, सबले रियलाइज गर्नुभएको छ क्या, सबलाई परेको छ। तर अब भनौँ न समस्याको कारण अब सबैलाई आफ्नो आफ्नो समस्या हुन्छ, पारिवारिक समस्या, आर्थिक समस्या, यो त्यो सबै कुरा समस्याहरूको कारणले गर्दाखेरि अब उहाँहरू आउन पाउनु हुँदैन। अब कसैको त मान्छे मर्दा भनौँ न आफ्नो यताउति मर्दाखेरि पनि अब आफ्नो कम्पनीले पठाउँदैन मम्मी, त्यस्तो पनि छन् विदेशमा। विदेशको लाइफ त्यो हो, आखिर एक दिन न एक दिन त फर्केर आउनै पर्छ त्यो विदेश जति बसे पनि होइन। मैले चाहिँ टाइममै छोडिदिएँ, होला, मेरो कम्पनी राम्रो थियो, क्यारिफोर हो होइन। अब जिसिसीमा क्यारिफोर हाइपर मार्केट, माजिद अल फुताम क्यारिफोर भनेपछि अब धेरैले चिन्नु नै हुन्छ। म त्यहाँ चाहिँ एज अ सेल्स पर्सन काम गर्थेँ होइन, 2 वर्ष काम गरेँ अनि ठिकै थियो काम, त्यस्तो नराम्रो पनि थिएन। स्यालेरी नि 60 जति हुन्थ्यो, अब 8 घन्टा हप्ताको एक दिन प्लस अब हरेक वर्षमा घर आउन पाउँथ्यो। अब त्यस्तो नराम्रो पनि थिएन कि जागिर, नेपाल हेरिकन त धेरै थियो राम्रो। तर पनि त्यही हो, आफ्नो परिवारको मायालाई भनौँ न, आफ्नो परिवारलाई त्यो पैसासँग चाहिँ अलिकति जोड्न मैले चाहिँ सकिनँ क्या, तुलना गर्नलाई क्या। सो आशा गर्छु होइन, अब सबैजनाले अब मैले जुन अब भिडियोहरू यसरी प्रस्तुत गरेको छु, एज अ भिडियो थ्रु मैले म्यासेजहरू दिन खोजेको छु, होप त्यो सबैले बुझ्ने छन् होइन, बुझिदिनु होला पनि। किनभने मैले अब सबैलाई आउनै पर्छ नेपालमा, मैले अघि पनि बिहान पनि एउटा भिडियो बनाएको थिएँ, सबैलाई आउनै पर्छ नेपालमा, सबैले आफ्नो बाउ आमासँगै बस्नुपर्छ, बाउ आमालाई हेर्नै पर्छ भन्न खोजेको होइन। एटलिस्ट एक्चुली मेरो चाहिँ अब बहिनी थियो, बहिनी चाहिँ अब गयो, जे होस् बाहिर गयो, त्यसपछि घरमा अब कोही नभएको कारणले म चाहिँ अब यसरी आफ्नो आमालाई अब एक्लै बस्न सकिनँ क्या, छोड्न सकिनँ, त्यही कारणले है मम्मी, हो कि भन्नु त?
कसले म्यासेज गर्यो?
म्यासेज जसले गर्छ नि, अब छोरो यस्तो ह्यान्डसम छ, म्यासेज त आएको आयो नि, होइन त? त्यो आमा ह्यान्डसम भएर होला कि, आमा यस्तो खतरा ब्युटिफुल भएर होला, म नि कस्तो ह्यान्डसम गाला थाम्नु त मम्मी, कस्तो छ? ल अब यस्तै हो दुःख सुख मेरो मम्मीको होइन। अब मैले मम्मीलाई ल्याउनुको रिजन चाहिँ अब तपाईँहरूलाई म पछि नै भन्ने छु होइन, किन मैले यसरी मम्मीलाई यसरी सोसियल मिडियामा ल्याएको भनेर। कुनै दिन राम्रो समय आएपछि चाहिँ म डेफिनेटली भन्छु, किनभने अहिले त्यो समय पनि छैन कि जुन मैले अब सबै कुराहरू भनिराख्नलाई, किन कसरी यताउति भनेर। सो यस्तै हो, अब मैले अब एउटा म्यासेज चाहिँ दिन खोजेको हो भिडियोको थ्रुबाट होइन। त्यो मैले कुनै त्यो भनौँ न यताउति बनाएर कुराहरूलाई यताउति भएको नभएको कुराहरू जोडेर गर्न चाहिँ खोजे होइन कि, बस जुन भइरहेको चिजहरू छ यस्तो कुराहरू चाहिँ लाइक नहोस्, प्लस अनि आफ्नो बाउआमालाई दिनुपर्ने माया, साथ सपोर्ट, कर्तव्यहरू जुन आफ्नो छोराछोरीले त्यो चाहिँ सबैले दिउन्, आफ्नो भनौँ न दिनुपर्ने आफ्नो कर्तव्यहरू चाहिँ नबिर्सिनुहोस् होइन। त्यही हो, बुढेसकालको एउटा सहारा भनेको आफ्नो छोराछोरी हुँदो रहेछ कि बाउआमाको, त्यो कुरा चाहिँ सबैले बुझिदिनु होला भन्दै, हो कि मम्मी?
आजलाई यति हो।
आजलाई यति हो, भोलि हामी फेरि भोलि आउँला होइन त?
बसौँला, ल।
त्यही हो, मम्मीको अब सानो सानोतिनो कुराहरूलाई भनौँ न यसो एउटा खुसी, जुन मम्मीको एउटा भनौँ न दुःख सुखको कुराहरूलाई एउटा खुसीमा परिणत गरेर होइन, अब एउटा भिडियो थ्रु भिडियो बनाएर एउटा म्यासेज मात्रै दिन खोजेको हो होइन। अब आशा गर्छु तपाईँहरूले अब यो भिडियोहरूलाई पनि मन पराइदिनु हुनेछ, मैले भनेको कुराहरूलाई पनि बुझिदिनु होला होइन, अनि सपोर्ट गरिदिनु होला। अनि त्यही हो, अब मेरो भिडियोलाई अब सक्दो सबैजनाले मेरो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अब ताकि आउने दिनहरूमा मैले अझै राम्रो राम्रो भिडियो बनाउन सकौँ होइन, अझै जोस र जाँगरको साथ, हो कि मम्मी? मम्मीलाई अलि मम्मीको इच्छाहरूलाई पनि पुरा गर्न सकौँ मैले। ल अरू केही भन्नु छ मम्मी तपाईँलाई, यसो हाम्रो दर्शकहरूलाई यताउति केही आफ्नो मनमा लागेको कुरा, केही अब गर्न मन लागेको कुराहरू केही छ भने भन्नु त।
अब मैले काम गर्नु सक्दिनँ, म बुढी भएको, अब घरमा बस्ने, जे छ त्यही खाने बस्ने, त्यति हो।
काम गऱ्यो भने फेरि छोराले के गर्छ?
मार्छन्।
त्यही भएर अब बुढेसकालमा काम गर्ने हुँदैन होला, अब जति दुःख गर्नु गऱ्यो क्या, अब चाहिँ हाम्रो पालि हो, हो क्या मम्मी?
15 वर्षदेखि अहिले 60 वर्ष पुग्न लाग्यो, दुःख गरेको गरे त नि, अब सक्दैन।
अनि अब सक्दैन, अब त रिटायर, छोरा रिटायर भएर आइसक्यो कतारबाट, आमा रिटायर नहुने नेपालमा, त्यही भएर अब आमालाई रिटायर, छोरा पनि रिटायर, अब छोरा बस्छ यहाँ नेपालमा आमासँग, जति सक्छ मेरो तर्फबाट खुसी राख्ने मैले कोसिस गर्छु mummy. Understand? I'm trying to make you happy every day.
Okay.
Okay, Roger out, give me 5. ल यति भन्दै हाम्रो भिडियो आज यहीँ टुङ्गाउँछु है। र मेरो मम्मी सबैजनालाई भनिदिनु, मेरो छोराको भिडियोमा
मेरो छोराको भिडियोमा सबैजनाले लाइक, कमेन्ट
सबैजनाले लाइक, कमेन्ट, अनि यो भिडियोलाई सेयर गरिदिनु होला सबैमा भन्दै सबैमा नमस्ते, जय नेपाल।
यो भिडियोलाई सेयर गरिदिनु सबैमा भन्दै हाई।